भाइ बहिनीहरू यहाँ आऊ, छिटो छिटो लाइनमा।
Police.
Come on up. One side. Hands up. Hands down. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. Thank you. Down your hand. Ready for turning position. Group right. Stand ready. Attention. Stand ready. सानो भाइ बहिनीहरू लाइन सिधा गर्दा make a line straight, straight, cover up गर, कभर अप। अनि पछाडि।
कलश आउँछ। यहाँ हात पार्देऊ त कलश यता।
ओम हरि ओम। ओम हरि ओम श्री राधे। ओम ओम श्री राधे। हेलो।
हरि सर, कलश यहाँ यो लाइनलाई।
Hello check hello.
Line लामो भयो सर, त्यो हो, यसै लाइनमा जोडिदिनुहोस्। यहाँ लाइन लामो भयो, लामो भयो धेरै।
ओम हरि ओम श्री राधे श्याम। ओम हरि ओम।
विद्यार्थी भाइ बहिनीहरू, म एउटा सूचना यहाँहरूलाई भन्न गइराखेको छु। यो कलश यात्रामा सबैभन्दा अगाडि पञ्चेबाजा भन्ने छ। सर, यता ध्यान दिनु होला सर। मोहन सर, हरि सर, एउटा सूचना यहाँ सुन्नुहोस् पहिला। सबैभन्दा अगाडि पञ्चेबाजा, त्यसपछि पञ्चकन्या, त्यसपछि शिव पार्वती हनुमान झाँकी, त्यसपछि भागवत कथा, त्यसपछि आफ्नो विद्यालयको लाइन देवर्षि, त्यसपछि आमा समूह, त्यसपछि सङ्घ संस्था। यो
दुई नम्बर वडाको वडा कार्यालयभन्दा तलतिरबाट तेर्सो आउने बाटाबाट यो मात्र
पञ्चेबाजाको लगाउनु छ अगाडि। पछाडि हो सर, पछाडि। ब्यानर पछाडि गराउनु सर, पछाडि।
हजुर, यताबाट गएर अगाडि बाटोमा बसौँ गेटनेर, किनभने बिचमा विशेष केही छैन।
गाउँ छ, गाउँदेखि अब यस्तो गर्छ। वडा कार्यालयमा जान नलागेर यहाँबाट घुम्छ होला, ठ्याक्कै स्कुलको गेटमा घुम्छ। एक नम्बर यता पर्छ, दुई नम्बरको यहाँ हलमा।
दुई नम्बरमा जाँदैछ
होइन होला, यहाँ तलबाट यस्तो घुम्छ होला। मान्छे हाल्ने दिएको थिएन हामीले। डायमन्डको पनि ल्याएर रहेछ त, लक्ष्मीको लेख्नु क्या।
ओम हरि ओम। बोले राधा कृष्ण
Manisha and Indra.
त्यहाँको कार्यक्रम चलिरहेको छ र हामी
माइक अफ गरेर हेलो चेक श्री राधे ओम हरि ओम।
को ल हाम्रो बीचमा हाम्रा प्रमुख अतिथि विशेष अतिथिहरूको पनि आगमन भइसकेको छ। अब भने हामी सबैजनालाई निवेदन गर्छौँ, यतापट्टि बेन्चमा बस्नु भएको छ सबैजना उठिदिनुहोस् त। यतापट्टि दिदीबहिनीहरू तपाईँहरू सबैजना उठ्नुहोस् त बेन्चबाट। त्यो बेन्च त मेरुदण्डका रोगी अर्थात् ढाडका रोगीहरूले मात्रै बस्ने हो, त्यसरी तपाईँहरू बस्ने होइन, तपाईँ त रोगी रागी भइरागी हुनुहुन्न होइन। ल सबैजना उठाउँ त त्यहाँबाट, उठाउँ उठाउँ छिटो छिटो। मैले सुनेको कुराहरू अब परीक्षा हुँदैछ, कति मान्नुहुन्छ भनेको भन्ने कुरा। उठेर अगाडि आएर बसौँ त, पलेटी कसेर चक्कल मारेर बसोस्। सुरक्षाकर्मी साथीहरूलाई निवेदन छ, आग्रह छ, मेरो सम्मान छ, यहाँहरूले पनि बसाइलाई सहजीकरणका गरिदिनु होला। अनि स्वयंसेवक भाइ बहिनीहरू कुर्सीमा पूर्ण भगवानका भक्त अनि भगवानका दिव्य आराधनामा भगवानका भजन गाउँदै हिँड्ने, नेपाली माटोका गीत गाउँदै भजन गाउँदै हिँड्ने हाम्रा सम्पूर्ण कलाकारहरूलाई पनि हार्दिक हार्दिक सम्मानका साथमा यति बेला पनि हामी सबैका राम्रा मान्छे, प्यारा मान्छे अनि हाम्रा मान्छे 3 करोड नेपालीका ढुकढुकी बालकृष्ण खनाल, त्यसै गरी हाम्रा सम्पूर्ण कलाकारहरूको यो मिठो वाद्ययन्त्र समायोजनबाट एउटा स्वदेश गान गीत तपाईँका बिचमा स्वीकार्नु सबैजनाले। बोले राधा कृष्ण भगवानको जय हो, सबैको कल्याण होस्, मङ्गल होस्, शुभ होस्।
हेलो गीत बजाऊ। हेलो हेलो हेलो
सबै जाति सबै भाषा।
सबै संस्कृति सजाएर यो देशको गरौँ उन्नति, गरौँ उन्नति, गरौँ उन्नति। सबै जाति सबै भाषा सबै संस्कृति, सबै जाति सबै भाषा सबै संस्कृति सजाएर यो देशको गरौँ उन्नति, गरौँ उन्नति, गरौँ उन्नति। तेरो मेरो मात्रै होइन नेपाल नेपालीको, आहा आहा, तेरो मेरो मात्रै होइन नेपाल नेपालीको, तेरो मेरो मात्रै होइन नेपाल नेपालीको। विविधता भए पनि, विविधता भए पनि किन भेदभावको, युगदेखि मिली बसौँ यसै गरी बासौँ, युगदेखि मिली बसौँ यसै गरी बासौँ। यो देशलाई अझ सुन्दर पारेन कम्मर कसौँ, पारेन कम्मर कसौँ। सबै जाति सबै भाषा सबै संस्कृति, सबै जाति सबै भाषा सबै संस्कृति सजाएर यो देशको गरौँ उन्नति, गरौँ उन्नति, गरौँ उन्नति। रङ्गहरू फुल्दा, आहा आहा, इन्द्रेणीमा सातवटा रङ्गहरू फुल्दा, इन्द्रेणीमा सातवटा रङ्गहरू फुल्दा, बगैँचामा थरी थरी, बगैँचामा थरी थरी फुलहरू फुल्दा, राम्रो भन्छन् पाराखीले मुक्त कण्ठ, राम्रो भन्छन् पाराखीले मुक्त कण्ठ बोली, यसरी नै अघि बढौँ सबै मिलिजुली, सबै मिलिजुली। सबै जाति सबै भाषा सबै संस्कृति, सबै जाति सबै भाषा सबै संस्कृति सजाएर यो देशको गरौँ उन्नति, गरौँ उन्नति, गरौँ उन्नति, गरौँ उन्नति, गरौँ उन्नति, गरौँ उन्नति।
कोटि नमन टक्र्याउँदै यहाँहरूका बीचमा अब हामी औपचारिक सत्रको कार्यक्रमलाई आरम्भ गर्दैछौँ। हाम्रो बीचमा सम्पूर्ण अतिथि महानुभावहरूको उपस्थिति भइसकेको छ। म यहाँनिर औपचारिक सत्रको कार्यक्रम आयोजकज्यूहरूको सहजीकरणमा आरम्भ गर्ने अनि यहाँ अनुमति चाहन्छु।
अब भने म कुनै पनि कार्यक्रम, कुनै पनि सभालाई आरम्भ गर्दाखेरि सभा अध्यक्षको अत्यन्त आवश्यकता पर्ने भएको हुनाले यस कार्यक्रमका सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन अत्यन्त आदरणीय व्यक्तित्व महायज्ञ मूल समारोह समितिका अध्यक्ष श्री मोहन थापाज्यूलाई जोरदार तालीका साथमा सभा अध्यक्षको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सभा अध्यक्षको अनुमतिसँगै कार्यक्रमलाई अगाडि बढाउन चाहे मैले। यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य सुर्खेत क्षेत्र नम्बर 1 का माननीय अत्यन्त आदरणीय व्यक्तित्व, यस क्षेत्रका जनताका आशा र भरोसाका एउटा केन्द्रबिन्दु, यस कार्यक्रम यस सभाका सभानायक अत्यन्त आदरणीय मुख्य आकर्षक व्यक्तित्व माननीय श्री ध्रुव कुमार शाहीज्यूलाई जोरदार तालीका साथमा प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिका रूपमा प्रखर युवा कथावाचक भगवानका भक्त अत्यन्त आदरणीय पूज्य गुरु हाम्रो बीचमा पण्डित श्री बन्धुराज खनाल गुरुदेव हुनुहुन्छ। यहाँलाई जोरदार तालीका साथमा विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रदेश सभा सदस्य तथा सचेतक नेकपाका माननीय श्री सीता नेपालीज्यूलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रदेश सभा सदस्य कर्णाली प्रदेशका माननीय श्री खडग बहादुर खत्रीज्यूलाई पनि जोरदार तालीका साथमा हार्दिक सम्मानसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रदेश सभा सदस्य कर्णाली प्रदेशका माननीय श्री ठम्मर विष्टज्यूलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश सभा सदस्य कर्णाली प्रदेशका माननीय श्री अमृता शाहीज्यूलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रमुख जिल्ला समन्वय समिति सुर्खेतका आदरणीय व्यक्तित्व श्री छविलाल सिग्देलज्यूलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी आसन ग्रहणको क्रममा नगर प्रमुख लेकबेसी नगरपालिकाबाट नगर प्रमुख हुनुहुन्छ अत्यन्त आदरणीय व्यक्तित्व, यस समृद्ध नगरका निम्ति लागि पर्ने, यस नगरलाई शैक्षिक हबका रूपमा विकास गर्ने अठोटका साथमा अग्रसर हाम्रो नगर प्रमुखज्यू हुनुहुन्छ श्री गगन सिंह सुनारज्यूलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी नगर प्रमुख वीरेन्द्रनगर नगरपालिकाबाट श्री देवकुमार सुवेदी हाम्रो बीचमा हुनुहुन्छ, यहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। नगर प्रमुख गुरुबाकोट नगरपालिकाबाट श्री हस्तबहादुर पुन हाम्रो बीचमा हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी छिमेकी नगर नगर प्रमुख भैरीगङ्गा नगरपालिकाबाट भूपेन्द्र बहादुर चन्दज्यूलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। नगर प्रमुख पञ्चपुरी नगरपालिकाबाट श्री उपेन्द्र थापा हुनुहुन्छ, यहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। उपप्रमुख जिल्ला समन्वय समितिबाट श्री देवी भट्टराई हाम्रो बीचमा हुनुहुन्छ, यहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी सिमता गाउँपालिकाका अध्यक्ष अत्यन्त आदरणीय भगवानका भक्त अनि हामीसँग धेरै निकटको व्यक्तित्व हुनुहुन्छ आदरणीय कविन्द्र कुमार केसीज्यूलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी हाम्रो बीचमा चिङ्गाड गाउँपालिकाका अध्यक्ष श्री देवबहादुर चन्दज्यूलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। चौकुने गाउँपालिकाका अध्यक्ष श्री धीरबहादुर शाहीज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। जोरदार ताली बजाइदिनु होला। त्यसैगरी बराहताल गाउँपालिकाका अध्यक्ष श्री तेजबहादुर बस्नेतज्यूलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। लेकबेसी नगरपालिकाका उपप्रमुख श्री शान्ति कुमारी छन्तेज्यूलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी आसन ग्रहणको क्रममा हाम्रो बीचमा वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख श्री मोहन माया ढकालज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। गुरुबाकोट नगरपालिकाका उपप्रमुख हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री रेणु आचार्यज्यूलाई पनि आसन ग्रहणका निम्ति निवेदन। पञ्चपुरी नगरपालिकाका उपप्रमुख हुनुहुन्छ श्री मुक्ति रेग्मीज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी सुर्खेत जिल्ला प्रमुख जिल्ला अधिकारी सुर्खेत प्रमुख जिल्ला अधिकारी श्री बसन्त अधिकारीज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। उपाध्यक्ष सिमता गाउँपालिकाका श्री चन्द्रकला शाही हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी उपाध्यक्ष चौकुने गाउँपालिकाका श्री निर्मला राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी उपाध्यक्ष चिङ्गाड गाउँपालिकाका श्री मनमाया आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ आसन ग्रहणका लागि।
त्यसैगरी आसन ग्रहणको क्रममा उपाध्यक्ष बराहताल गाउँपालिकाका श्री शोभा शर्मा हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी नेपाल जिल्ला कमिटी सदस्य प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का आदरणीय श्री गणेश विकज्यूलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी नेकपा जिल्ला कमिटी सदस्य सरस्वती सिंहज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ, जोरदार ताली बजाइदिनु होला। त्यसैगरी नेपाली काङ्ग्रेस सुर्खेतका सभापति, जिल्ला सभापति तथा प्रतिनिधि आउनुभएको छ भने यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय जनमोर्चा जिल्ला सुर्खेतका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। विवेकशील साझा पार्टी जिल्ला सुर्खेत जिल्ला अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नगर कमिटी का आदरणीय व्यक्तित्व अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस सभापति तथा प्रतिनिधि लेकबेसी नगर कमिटीका उहाँलाई पनि प्रतिनिधि एवं सभापतिलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय जनमोर्चा का अध्यक्ष तथा प्रतिनिधि लेकबेसी नगरपालिकाका यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी नगर कमिटी अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा भेरीगङ्गाका अध्यक्षज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा गुरुबाकोटका अध्यक्षज्यूलाई पनि एवं प्रतिनिधिलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। क्षेत्रीय सभापति नेपाली काङ्ग्रेस खडक पोखरेललाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। भेरीगङ्गा नगर सभापति नेपाली काङ्ग्रेसका बेदु गिरिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी आसन ग्रहणको क्रममा गुरुबाकोट नगर सभापति नेपाली काङ्ग्रेसका आदरणीय व्यक्तित्वलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेकपा लेकबेसी वडा कमिटी अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ लेकबेसी 1 का। त्यसैगरी नेकपा लेकबेसी 2 का वडा कमिटी अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस लेकबेसी वडा कमिटी 1 का सभापति एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस लेकबेसी वडा नम्बर 2 का वडा सभापति एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। लेकबेसी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री कृष्ण खरेलज्यूलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी भेरीगङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री कमल पौडेलज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। सुर्खेत जिल्ला शिक्षा समन्वय इकाइ प्रमुख श्री नारायण पौडेलज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। भेरी शिक्षा क्याम्पस प्रमुख श्री तुलबहादुर राणाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। शिक्षा प्रेमी क्याम्पस चिफ श्री धनसिंह खड्काज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। क्याम्पसको नाम यहाँ उल्लेख छैन। त्यसै गरी लेकबेसी नगरपालिका वडा अध्यक्षहरू हुनुहुन्छ। यस वडाका वडा नम्बर 1 का वडा अध्यक्ष मानबहादुर पुन्ज्यूलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। लेकबेसी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री देवबहादुर पच भैयाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। लेकबेसी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष थिरबहादुर चलाउनेज्यूलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी लेकबेसी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री खगेन्द्र रुचालज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। लेकबेसी नगरपालिका माधव प्रसाद पौडेल। त्यसै गरी सुर्खेती कल्याण समाज काठमाडौँका उपसभापति, पूर्व अन्तर्राष्ट्रिय प्रथम भलिबल खेलाडी, त्यति मात्रै नभएर पूर्व अन्तर्राष्ट्रिय खेलकुद परिषदका सदस्य, समाजसेवी तथा जग्गादाता श्री रेशम गुरुङज्यूलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। कृपया मञ्चमा आएर मञ्चासन विराजमान भई मञ्चको शोभा बढाइदिनु होला है, ल आउनुहोस् न। त्यसै गरी हाम्रो बीचमा लेकबेसी नगर शिक्षा इकाइ प्रमुख श्री पहलमान अधिकारीज्यूलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ राष्ट्रिय लोक नृत्य निर्देशक श्री कुलमान नेपालीज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लेकबेसी नगरपालिका वडा नम्बर 1 का वडा सदस्यहरू भवानी प्रसाद कडेल, यहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति निवेदन छ।
नरबहादुर फौजा वडा सदस्य वडा नम्बर 1 का यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध। वडा सदस्य क्रमशः टीका पौडेल, लालबहादुर फौजा, वीरबहादुर फौजा अनि जयकला बुढा, अतिकला सुनार यहाँहरूलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासंघ सुर्खेतका सभापति श्री गणेश कञ्चन भारतीज्यूलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल रेड क्रस जिल्ला शाखा सुर्खेतका सभापति श्री रामलाल आचार्यज्यूलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय लेकबेसी सुर्खेतका प्रमुख जितेन्द्र कुमार सिंहज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो बीचमा नेपाल रेड क्रस जिल्ला शाखा सुर्खेतका सदस्य मोती प्रसाद खराल हुनुहुन्छ, यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल शिक्षक महासंघ सुर्खेत जिल्ला अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनुहोला। नेपाल शिक्षक संगठन सुर्खेत जिल्ला अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छौँ। नेपाल शिक्षक संघ सुर्खेत जिल्ला अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणका निम्ति निवेदन गर्न चाहन्छौँ। सुर्खेत प्याप्सन जिल्ला अध्यक्ष तथा प्रतिनिधिज्यू आसन ग्रहण गरिदिनुहोला। त्यसै गरी सुर्खेत एन प्याप्सन जिल्ला अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल शिक्षक महासंघ लेकबेसे नगर जिल्ला अध्यक्ष श्री तेज प्रसाद पंगालीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल शिक्षक संगठन लेकबेसी नगर अध्यक्ष श्री युवराज खत्रीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल शिक्षक संघ लेकबेसी नगर अध्यक्ष तिथि श्री तीर्थ प्रसाद पौडेलज्यूलाई आसन ग्रहणका निम्ति निवेदन गर्दै श्री रामबहादुर केसी, श्री देवीलाल पौडेलज्यूलाई पनि आसन ग्रहणका निम्ति निवेदन गर्न चाहन्छौँ। उद्योग महासंघ अध्यक्ष श्री उमेश पौडेल लेख्नु भएको छ है। उद्योग महासंघ हो या उद्योग वाणिज्य महासंघ हो, यहाँ लेख्नु त्यति सर्टफटमा छ, यहाँहरूले बुझिदिनु होला। मलाई लाग्छ लेकबेसी अन्तर्गत हुनु तोयनाथ शर्मा हुनुहुन्छ आदरणीय व्यक्तित्व, आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। समाजसेवी शिक्षाप्रेमी आदरणीय व्यक्तित्व श्री भीमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी समाजसेवी शिक्षाप्रेमी आदरणीय व्यक्तित्व हाम्रो बीचमा श्री मानबहादुर राणा हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी यस विद्यालयका पूर्व अध्यक्षहरू श्री तुलाराम घिमिरे आसन ग्रहण गरिदिनुहोला। श्री शेरबहादुर परियार हुनुहुन्छ, पूर्व अध्यक्ष हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका शेरबहादुर परियार आसन ग्रहण गरिदिनुहोला। पूर्व अध्यक्ष श्री वीरबहादुर पचभैया आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। त्यसै गरी पूर्व अध्यक्ष मोती प्रसाद मिदुन आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। महानन्दज्यूलाई पनि आसन ग्रहण गरिदिनुहोला। त्यसै गरी आदर्श माध्यमिक विद्यालय विश्वविद्यालयका पूर्व प्रधानाध्यापकहरू हुनुहुन्छ भानुदत्त शर्मा पौडेल आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। पूर्व प्रम हुनुहुन्छ लीलाधर गौतम, पूर्व प्र श्री चन्द्रप्रसाद तिवारी आसन ग्रहण गरिदिनुहोला। क्रमशः हर्षबहादुर पुन हुनुहुन्छ, श्यामलाल शर्मा, लीलाधर दीपक, त्यसै गरी भीमबहादुर ग्यामी अनि श्री बेलबहादुर प्रदीप प्रावि इन्चार्ज हुनुहुन्छ भने श्री यज्ञबहादुर रेग्मी पूर्व शिक्षक हुनुहुन्छ, आसन ग्रहण गरिदिनुहोला। त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री पाण्डव परियारज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ, जोरदार ताली बजाइदिनु होला। लेकबेसी नगरपालिका वडा नम्बर 1 का सचिव श्री कृति भट्टराईज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। लेकबेसी नगरपालिका वडा नम्बर 2 का सचिव श्री यामलाल पौडेलज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। लेखफर्सा स्वास्थ्य चौकी इन्चार्ज तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। रेड क्रस उपशाखा लेखफर्साका सभापति श्री खगेन्द्र बहादुर पौडेलज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी अत्यन्त आदरणीय शिक्षाप्रेमी कवि राम थापाज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी शिक्षाप्रेमी अमर बहादुर राणा हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी रघुनाथ बराल यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी शिक्षाप्रेमी आदरणीय व्यक्तित्व श्री इन्द्र प्रसाद पौडेलज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी यज्ञ प्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। चिरञ्जीवी पाण्डेज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी व्यक्तित्व हुनुहुन्छ। क्रमशः समाजसेवी मनबहादुर फौजा हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। त्यसै गरी आसन ग्रहणको क्रममा डम्बर गुरुङ हुनुहुन्छ समाजसेवी, यहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी आसन ग्रहणको क्रममा हुनुहुन्छ आदरणीय व्यक्तित्व लेखफर्सा विद्यालयका अध्यक्षहरू हुनुहुन्छ उहाँ, सरी लेखफर्सा विद्यालयका अध्यक्षहरू भन्नुभएको छ। लेखफर्सा विद्यालय हुने लेखफर्सा नगर स्तरीय विद्यालयका हुनुहुन्छ होला सम्भवतः। श्री विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू हुनुहुन्छ। जनकल्याण आधारभूत विद्यालय जहडेका नरबहादुर फौजा आसन ग्रहण गरिदिनुहोला। श्री शान्ति सृजना आधारभूत विद्यालय रातामाटेका कृष्ण बहादुर बटुवा चिरञ्जीवी पाण्डे हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। एकपटक जोरदार ताली बजाइदिनु होला। त्यसै गरी लेखफर्सा विद्यालयका प्रहरू हुनुहुन्छ, विद्यालयका प्रहरू हुनुहुन्छ श्री जनकल्याण आधारभूत विद्यालय जहडेका श्री हरिप्रसाद सापकोटा, श्री शान्ति सिर्जना आधारभूत विद्यालय रातामाटेबाट श्री भीमबहादुर थापा, श्री सरस्वती नमुना आधारभूत विद्यालय फुलबारीबाट श्री टोपबहादुर ग्यामी कुमार राणा हुनुहुन्छ भने या त्यसै गरी श्री प्रावि गुरुजुडेबाट गङ्गबहादुर तारम हुनुहुन्छ, श्री प्रावि ठाँटीबाट श्री प्रेमबहादुर फौजा हुनुहुन्छ भने श्री डायमन्ड ज्ञानशालाबाट श्री झकबहादुर रजाली हुनुहुन्छ। त्यसै गरी श्री लक्ष्मी एकाडेमीबाट कमल सिन्जाली हुनुहुन्छ। जोरदार तालीसहित यहाँहरू सबैजनालाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी लेखफर्सा खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्री गेहेन्द्र प्रसाद पाण्डेज्यूलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। समाजसेवी शिक्षाप्रेमी व्यक्तित्व आदरणीय टीकाराम शर्माज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँ लेकबेसी समाजसेवीका साथमा पूर्व वडा अध्यक्ष हाम्रो बीचमा प्रेमबहादुर फौजा पनि हुनुहुन्छ। अत्यन्त आदरणीय व्यक्तित्व, यहाँलाई पनि जोरदार तालीसित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लेखफर्साका मूल पुरोहित हुनुहुन्छ पण्डित रुद्रप्रसाद भट्टराईज्यू, यहाँलाई पनि जोरदार तालीसित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा म फेरि जोड्दैछु यहाँनिर तपाईँहरू मजाले आरामसँग विराजमान भइदिनु होला। भगवानको भक्तिसँग ज्ञान गङ्गामा हामी स्नान गर्नेछौँ। हामीसँग थुप्रै स्थानीय नृत्यका साथमा भगवानका सुन्दर राधाकृष्ण भगवानका दिव्य झाँकीहरू पनि छन्। त्यसका साथमा विविध कार्यक्रमहरू छन्। सबैजना आनन्दले विराजमान भइदिनु होला भन्दै महायज्ञ मूल समारोह समितिका निर्देशक नगर प्रमुख लेकबेसी नगरपालिकाका गगन सिंह सुनार हुनुहुन्छ, उहाँलाई पनि हार्दिक सम्मान छ। त्यसै गरी उपप्रमुख हाम्रो उपनिर्देशक शान्ति कुमारी छन्त्याल हुनुहुन्छ, आसन ग्रहणका निम्ति मैले निवेदन गरिसकेको छु। त्यसै गरी आयोजक टिममा हुनुहुन्छ आदरणीय व्यक्तित्व अध्यक्ष मोहन थापा, हरिमान घले वरिष्ठ उपाध्यक्ष, भक्तबहादुर थापा प्रथम उपाध्यक्ष, त्यसै गरी महासचिव दुर्गा प्रसाद पौडेल हुनुहुन्छ, पदेन महासचिव सरी दुर्गा प्रसाद गौतम हुनुहुन्छ, उपमहासचिव दुर्गा प्रसाद भट्टराई हुनुहुन्छ, कोषाध्यक्षमा भक्तबहादुर ज्ञानी हुनुहुन्छ भने सहकोषाध्यक्ष जुमा चपाई हुनुहुन्छ। सदस्यहरूमा धर्मराज सापकोटा, उहाँ चाहिँ आर्थिक व्यवस्थापन उपसमितिका संयोजक पनि हुनुहुन्छ आदरणीय सर। त्यसै गरी सदस्यहरू क्रमशः देवबहादुर पचभैया वडा नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ, सदस्य महायज्ञ मूल समारोह समितिका मानबहादुर पुन वडा नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्छ। त्यसै गरी सदस्यहरूमा भीमबहादुर ज्ञानी हुनुहुन्छ, प्रशंसा तथा निर्माणका संयोजक हुनुहुन्छ। त्यसै गरी प्रशंसा पत्र निर्माणका संयोजक हुनुहुन्छ टीकाराम आचार्य हुनुहुन्छ। हाम्रो सदस्यमा भूपेन्द्र परियार सदस्यमा हुनुहुन्छ भने दिलीप गुरुङ हुनुहुन्छ सुरक्षा तथा स्वयंसेवक व्यवस्थापन उपसमितिको संयोजक। त्यसै गरी उत्तर पश्चिम पृतना शिक्षालयका प्रमुख विशाल सिंह हुनुहुन्छ, हो विशाल सिंहज्यू हाम्रो बीचमा हुनुहुन्छ, यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी उपसमितिका संयोजकहरू शोभायात्राको संयोजक, शोभायात्रा व्यवस्थापन उपसमितिका संयोजक धन सरा सुनार हुनुहुन्छ। दाता पहिचान व्यवस्थापन उपसमितिबाट हाम्रो बालकृष्ण पौडेल हुनुहुन्छ। त्यसै गरी राजनीतिक दलका सम्बन्धमा उपसमितिको संयोजक भूमिका निर्वाह गर्नुहुने गोविन्द बहादुर शाही, स्वागत सत्कार व्यवस्थापन उपसमितिका संयोजक बालकृष्ण पौडेल, यज्ञ व्यवस्थापन उपसमितिका संयोजक गोमा चालिसिया, पूर्व शिक्षक संयोजकहरूसँग व्यवस्थापन गर्ने हाम्रो संयोजक श्री हर्षबहादुर पुन, त्यसै गरी दलित समन्वयका संयोजक श्री दिलबहादुर आर्ने हुनुहुन्छ भने अतिथि सत्कार व्यवस्थापन उपसमितिका संयोजक दुर्गा प्रसाद गौतम हुनुहुन्छ। विद्यालय समन्वय व्यवस्थापन उपसमितिका संयोजक भीम खराल हुनुहुन्छ भने त्यसै गरी उहाँ विद्यालय व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ। त्यसै गरी पूर्व सेनाहरूसँग समन्वय गर्ने पूर्व सेना व्यवस्थापन उपसमितिका संयोजक हुनुहुन्छ प्रेमबहादुर गुरुङ हुनुहुन्छ भने उद्योग वाणिज्य व्यापार संयोजकमा चिरञ्जीवी पाण्डे हुनुहुन्छ भने सांस्कृतिक उपसमितिका संयोजक नरबहादुर फौजा हुनुहुन्छ। यहाँहरूलाई पनि हार्दिक हार्दिक सम्मान छ। त्यसै गरी मञ्च तथा गेट निर्माण व्यवस्थापन उपसमितिका संयोजक दुर्ग प्रसाद भट्टराई हुनुहुन्छ। त्यसै गरी खाना तथा आवास व्यवस्थापन उपसमितिका संयोजक मोती प्रसाद खराल हुनुहुन्छ भने प्रचार प्रसार व्यवस्थापन उपसमितिका संयोजक गोविन्द बहादुर शाही हुनुहुन्छ। कार्यक्रम रेकर्ड लोकबहादुर नेपालीले गरिरहनु भएको छ भने निर्माण व्यवस्थापन समितिका उपसमितिका संयोजक श्री देवीलाल पौडेल हुनुहुन्छ। फुलमाला व्यवस्थापन उपसमितिका संयोजक जयकला बुढा हुनुहुन्छ भने दाता सम्मान व्यवस्थापन उपसमितिका संयोजक दुर्गप्रसाद गौतम हुनुहुन्छ। त्यसै गरी व्रतबन्ध व्यवस्थापन गरिरहनु भएको छ इन्द्रलाल पौडेलले। उहाँ व्रतबन्धनका साथमा तुलादान सबै व्यवस्थापन गर्नुहोला है हजुर तपाईँले। त्यसै गरी दलित नेटवर्क अध्यक्ष श्री दिलबहादुर आर्मीज्यूलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। जनजाति महासङ्घका अध्यक्ष श्री कमल सिन्जालीज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। सहकारी सङ्घ संस्थाहरूका अध्यक्ष तथा प्रतिनिधिहरू क्रमशः हुनुहुन्छ। साना किसान सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं प्रतिनिधि आसन ग्रहण गरिदिनुहोला। चाहना बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी नेपाल वन पैदावार सरोकार समितिका अध्यक्ष गोविन्द बहादुर शाहीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। निवेदन गर्न चाहन्छु, कार्यक्रम उद्घाटन अब लगभग लगभग हामी तयारीमा छौँ। अब अरू कार्यक्रमहरू सुरु पश्चात तपाईँले त्यहाँको व्यवस्थापन गरिदिनु होला पिटीको, है सर। ल, अहिलेलाई भने म यहाँहरूका बिचमा धर्म सरलाई आमन्त्रण गर्न चाहन्छु। धर्म सर यहाँ आइदिनु होला। अब हामी अगाडि बढाउँदैछौँ। आउनुहोस्, पूर्व मेची, पश्चिम महाकाली, उत्तर र दक्षिण, हामी सबै नेपालीहरूलाई एउटै सूत्रमा बाँध्न सक्ने एउटा मात्रै गीत छ, त्यो हो हाम्रो राष्ट्रिय गान। त्यो राष्ट्रिय गानमा सबैजना सहभागी भइदिनु होला, आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानमा समर्पित भइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम राष्ट्रिय गान गाउँदाखेरि हामीले आफ्नो दाहिने हातलाई देब्रेपट्टिको छातीमा राख्दै राष्ट्रप्रति समर्पित हुनुपर्छ। आउनु सबैजना भक्तहरूलाई अब राष्ट्रिय गानमा सहभागी भइदिनु होला। राष्ट्रिय गान हाम्रा राष्ट्रिय कलाकारहरूबाट प्रस्तुत हुनेछ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै भई एक मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल, त्याग भूमि शान्ति भूमि तारै पहाडी बल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जय हो, सबैको कल्याण होस्, मङ्गल होस्, शुभ रहोस्। सबैलाई यथास्थानमा हार्दिक सम्मानका साथमा आसन ग्रहण है। ल, सबैजना हाम्रा अतिथि, सबैजना हाम्रा मान्य व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँ पनि हाम्रो अतिथि, मञ्चमा बस्ने हामी मात्रै अतिथि होइन, तपाईँ विराजमान हुनुभएको छ भुइँमा, तपाईँहरू पनि हाम्रो अतिथि सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई हार्दिक हार्दिक सम्मानका साथमा यति बेला भने अब हामी राष्ट्रिय नृत्य राख्दैछौँ। राष्ट्रिय नृत्य राख्दैछौँ। कुलमान सरलाई मैले निवेदन गर्न चाहन्छु, राष्ट्रिय नृत्य प्रस्तुत गर्ने बेला हुँदैछ। है म त ल, हाम्रा सम्पूर्ण प्रमुख अतिथि अतिथि महानुभावहरू गएर पिटी अलिक पृथक शैलीको छ, निकै मेहनतका साथमा कोरियोग्राफर गर्नुभएको छ। पिटी हेरौँ सबैले, हामीलाई नछेकिदिनु होला, हामीले यहीँबाट हेर्छौँ।
त्यसै गरी यहाँका पूर्व आएको छु, भोलि यहाँका बच्चाहरू पनि टिकापुर हुन सक्छन्, यहाँका बच्चाहरू शङ्कर ऋषि हुन सक्छन्, राणा हुन सक्छन्, जस्तै अन्तर्राष्ट्रिय खेलाडी जस्तो गुरु दाई जस्तै उनीहरू पनि कलाकार हुन सक्छन्, खेलाडी हुन सक्छन् है। माइक छिटो छिटो। म्युजिसियन साथीहरू जी स्केलमा दाब्नु होला है, म यहाँ दाब्नु सक्छु, स्केल दाब्नु सक्छ जीमा। माइक चाहियो, माइक अर्को सबैको माइक स्केल हुन्छ, माइक चाहियो अर्को एउटा स्केल। ओके, ल सर जी स्केल दाब्नु त एकपल्ट सर। 1 2 3 4। हे सम्प्रीति विशेष साथीहरू, अब यो अलिकति स्लो करुण रस। नेपाल ओके, दुई साथीहरू, ए सोलोमा यही स्केलमा गोवा फाट। 1 2 3 4 1 2 3 4।
1 2 3 4।
ठिक, जाने बेलामा निकाल्नु पर्छ, जाने बेलामा निकाल्नु पर्छ।
ओके, ल हात राख्छु, हात तिमीले पनि लगायो ल ल।
धन्यवाद। अब हाम्रो उताको औपचारिक कार्यक्रम पर्छ।
धन्यवाद उद्घोषकज्यू। आज यो आदर्श माविमा हुन गइरहेको शैक्षिक, धार्मिक तथा हिरक महोत्सवको कार्यक्रममा अध्यक्षको सभापतिको आसन गरिरहनुभएका सभापति महोदय, आजका प्रमुख अतिथिज्यू यस क्षेत्र नम्बर 1 सुर्खेतका सभासद मान्य श्री ध्रुव कुमार शाहीज्यू,
यस कार्यक्रममा विशिष्ट आसन गरिरहनुभएका सभासदज्यूहरू, मान्य गुरुज्यू, अन्य व्यासमा आसीन हुनुभएका सम्पूर्ण मान्यज्यूहरू, यस नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सिमता गाउँपालिकाका अध्यक्षज्यू, अन्य विभिन्न तह र तबकाबाट पाल्नुभएका मान्यज्यूहरू, यस विद्यालयको निमन्त्रणालाई स्वीकारेर आउनुभएका विभिन्न राजनीतिक दलका अध्यक्ष एवं सभापतिज्यूहरू, त्यस्तै शिक्षक भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, भूतपूर्व प्रज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका प्रज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुभएका मान्यजनहरू, सुरक्षा निकायमा खटिनुभएका सुरक्षा प्रमुखज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यहाँ उपस्थित हुनुभएका, मैले सम्बोधन गर्न छुटेका भए पनि सम्पूर्ण मान्यज्यूहरू, प्रहरको हैसियतले र यो कार्यक्रमको लागि सम्पूर्ण हाम्रा मान्यज्यूहरूमा, अभिभावकज्यूहरूमा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोस्। आदरणीय महानुभावहरू, यो हाम्रो आज विद्यालयमा हुन गइरहेको यो हिरक महोत्सव तथा धार्मिक महोत्सव एउटा खुसियालीको पर्व हो। यो सधैँ हुँदैन। यो विद्यालयले 63 वर्ष पार गरिसकेपछि बल्ल हुनपर्ने 60 वर्ष पार गरे र हुनुपर्ने उहाँ यो विविध कारणले निर्माणका कामहरूले गर्दाखेरि हामीले विगत 2 वर्ष अगाडि मनाउनु पर्नेमा मनाउन सकेनौँ। तैपनि ढिलै भए पनि यो 65 वर्षभित्र मनाउनु पर्छ भन्ने मान्यता रहेछ। त्यसैले हामीले अब यो 63औं हिरक महोत्सव भनेर हामीले यसलाई कार्यक्रमको आयोजना गरेर मनाउन गइरहेका छौँ। र यो मनाउनको लागि हामीलाई एउटा अवसर मिल्यो। हामीले एउटा सम्पूर्ण विद्यालय प्रेमी, शिक्षा प्रेमीहरू बसेर अभिभावकहरूको भेला गरेर हामीले एउटा कार्यक्रम बनायौँ। विद्यालयको हिरक मनाउँदाखेरि यसलाई शैक्षिक, धार्मिक तथा हिरक महोत्सव कार्यक्रम आयोजना गर्ने र यस विद्यालयमा दुईवटा प्राविधिक विषयहरूको लागि अक्षय कोष पनि खडा गर्नुपर्छ, दुईवटा प्राविधिक विषय सञ्चालन गर्नुपर्छ भन्ने सबैको सरसल्लाह भए बमोजिम हामीले अक्षय कोषको निर्माणको लागि जमर्को गरिरहेका छौँ। हजुरहरूको सहयोग र समर्थनले नै यो सम्पन्न हुनेछ भन्ने मलाई लागेको छ। वास्तवमा यो विद्यालय हो, विभिन्न निकायबाट पैसा आउँछ निर्माणका लागि, फरफार हुन्छ, त्यही पुग्दैन। विद्यालयको गतिविधि सञ्चालन गर्नको लागि धेरै गाह्रो भयो, धेरै गाह्रो भयो, आर्थिक कठिनाइ भयो। अब निर्माणका कामका ती ठिकै हुन्छन्। यहाँ विद्यार्थीको चाप छ अत्यधिक, करिब 1000 विद्यार्थी पठन पाठन गर्नुहुन्छ। त्यो यति धेरै विद्यार्थीको लागि विभिन्न फ्याकल्टीहरू छन् यहाँ। अनि सबै चिज उही आर्थिकसँग जोडिएको हुँदो रहेछ। भवन त छन्, भवन सम्पन्न भइसकेको छ। अब हामीले प्राविधिक विषयको पठन पाठन सुरु गर्ने र यो पूर्वी बेल्टमै यस विद्यालयलाई उत्कृष्ट विद्यालय बनाउने भन्ने हामी लागेका छौँ। सबैले सहयोग दिएमा असम्भव भन्ने कुरा केही पनि छैन र कहिल्यै हुँदैन। मलाई विश्वास लाग्छ सबैले जोड गरेमा राम्रो उत्कृष्ट विद्यालय बनाउन सकिन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। आदरणीय महानुभावहरू, अब यसै क्रममा हाम्रा कार्यक्रमहरू धेरै छन्। मैले यो प्रतिवेदन मेरो पाकेटमा राखेको छु। अब यो धेरै ठाउँबाट आउनु भएको छ, चिफ गेस्टहरू आउनु भएको छ, उहाँहरूलाई पनि केही बोल्ने समय दिनुपर्छ होला। म यो लामो प्रतिवेदन अहिले म पेश गर्दिनँ र यो कार्यक्रम हाम्रो एक हप्ताको छ। कुनै दिन अवसर पारेर म प्रतिवेदन पनि पेश गर्नेछु र म अहिले यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरा छोटा भनाइहरू यहीँ अन्त गर्छु। हवस्, धन्यवाद, सबैलाई नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व, यस विद्यालयका प्र पनि हुनुहुन्छ। यस विद्यालयलाई प्रविधिले यो गणेश वन्दना, गणेश भगवानको पूजन गरिसके पश्चात हामी कार्यक्रम समुद्घाटन गर्नेछौँ। सँगै म्याडमहरूले अतिथि महानुभावहरूलाई अबिर लगाएर सम्मान पनि गर्दै हुनुहुन्छ।
गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपाद पङ्कजम्। वक्रतुण्ड महाकायः सूर्यकोटि समाप्रभः निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। सबैले ताली बजाऊ। पानी चढौ फुल चढौ धुलो चढौ मेवा, धुलो चढौ मेवा। पानी चढौ फुल चढौ धुलो चढौ मेवा, धुलो चढौ मेवा। एकदम फुलको चढौ सन्ता गरौँ सेवा। गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। आमा तिम्री पार्वती बाबा महादेवा, ओ बाबा महादेवा। आमा तिम्री पार्वती बाबा महादेवा, ओ बाबा महादेवा। भक्तनको दुःख हर्ने गुरु गणदेव। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
हो ल, जहाँ जहाँ उभिनु भएको छ सबैजना त्यहीँ बस्नुहोस् त, छिटो छिटो बस्नुहोस्, सबैजना बस्नुहोस् त, पछाडि नजानु होला है। बोले राधा कृष्ण भगवानको, विघ्नहर्ता गणेश भगवानको जय हो सबैजनाको। आउनुहोस्, हामी गणेश वन्दना पश्चात अब भने ढिला नगरिकन प्रतिनिधि सभा सदस्य सुर्खेत क्षेत्र नम्बर 1 का माननीय श्री ध्रुव कुमार शाही उहाँबाट र सम्पूर्ण विशिष्ट अतिथिहरूबाट एकमुष्ट संयुक्त रूपमा दीप प्रज्वलन गरी अनि ब्यानर पढेर समुद्घाटन गरिदिनेका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। स्वस्ति वाचनका निम्ति म पण्डितज्यूहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। ल, 2 सेकेन्डमा।
कष्टहरिणी दिव्यरूपिणी माता लक्ष्मी नारायणी, कष्टहरिणी दिव्यरूपिणी माता लक्ष्मी नारायणी।
जोरदार ताली बजाइदिनु होला सबैले, सबैले हात माथि। अब ताली बजाउनु सबैजना जोरदारसँग।
दियो बाली साँझको फुल सजाओ पूजाको, माता लक्ष्मी बसिदेऊ बाट, माता लक्ष्मी बसिदेऊ बाट। घर संसार सानो छ हाम्रो, दियो बाली पूजाको फुल सजाओ पूजाको। कष्टहरिणी दिव्यरूपिणी माता लक्ष्मी नारायणी, कष्टहरिणी दिव्यरूपिणी माता लक्ष्मी नारायणी, कष्टहरिणी दिव्यरूपिणी माता लक्ष्मी नारायणी।
अब भने हामी ब्यानर पढेर कार्यक्रमलाई उद्घाटन गर्दैछौँ। तत्पश्चात संसद विकास कोषबाट सहयोग भई बनेको नवनिर्मित भवनको पनि आज हाम्रो मान्यजीले उद्घाटन गर्दै हुनुहुन्छ। त्यसपछि हामी सिधै नयाँ भवनतिर जानेछौँ। अहिलेलाई ब्यानर वाचनका निम्ति निवेदन गर्छु।
श्री आदर्श माध्यमिक विद्यालयमा 3 वर्षीय भेटनरी केटी र कम्प्युटर इन्जिनियर प्राविधिक शिक्षा सञ्चालन प्राविधिक कक्षा सञ्चालनको लागि दिगो अक्षय कोष निर्माण अर्थ लेखफर्सा शैक्षिक, सांस्कृतिक, धार्मिक तथा हिरक महोत्सव 2076 को उद्घाटन भएको म जानकारी गराउँछु। धन्यवाद।
त्यसै गरी अब भने हामी नवनिर्मित भवनको उद्घाटन गर्न जाँदैछौँ। हाम्रा प्रमुख अतिथि यसै गरी सबैले जय जयकार लगाउनु होला। अबदेखि राधा कृष्ण भगवानको जय।
साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नमो बुद्धाय शुद्धाय दैत्यदान विमोहिने लेक्षप्राय छन्त्रान्त्रे नमस्ते। स्वस्ति न पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति ॐ शान्ति सुशान्तिर्भवतु। ज्ञानमूलं
Hello, hello,
पूजामूलं गुरुर्पदं। जसले ताली बजाउनु गुरु पूजन भइरहेको छ, सबै भाइहरूले गुरु पूजा गरिदिनु।
hello,
गुरु पूजनमा सबै छोराछोरी भएर हजुर ताली बजाएर हजुर गुरु पूजन पछि अब हाम्रो कलाकार भाइहरूको पूजा।
hello, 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 जय होस्।
ल ल पहिला वाद्य वादनको पूजा, Saraswati माताको पूजा, शुक्लाम्बर विचार सार पहिला बाजाहरूको पूजा, पहिला शुक्लाम्बर
Hello, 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 hello,
रजसा वर्तमानो निवसन् नृत्यञ्च मर्त्यञ्च हिरण्येन सविता रथेन जाति भुवनानि पश्यन्। नमो ब्रह्मण्य देवाय गो ब्रह्मण जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
सातै दिनको हाम्रो यहाँ बरणी भइसक्नु भएको छ। सातै दिनसम्म उहाँहरू निरन्तर रहनुहुनेछ र भगवानका सुन्दर भक्ति सङ्गीतका साथमा यस क्षेत्रलाई आध्यात्मिक मार्गमा अगाडि बढाउन, धार्मिक मार्गमा अगाडि बढाउन उहाँको भूमिका रहनेछ। यही भन्दै अहिलेका लागि भने हामी शुभकामना मन्तव्यतिर जान चाहन्छौँ। हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि महानुभावहरू कार्यक्रमलाई आफ्नो नवनिर्मित भवनलाई पनि उद्घाटन गरिसके पश्चात यहाँहरू आएर मञ्चासन विराजमान भई पुनः मञ्चलाई सुन्दर बनाइसक्नु भएको छ, अर्थात् मञ्चलाई शोभायमान बनाइसक्नु भएको छ। आउनुहोस् भागवतजनहरू, अहिलेका लागि भने तपाईँहरूका बीचमा हामी शुभकामना मन्तव्यको कार्यक्रमलाई आरम्भ गर्न चाहन्छौँ। शुभकामना मन्तव्यका निम्ति सर्वप्रथम बजाइदिनु होला।
Hello hello check hello hello high बढाऊ टेबलको बेसमेन्टको।
जो स्वरका धनी हुनुहुन्छ, हामीलाई उहाँको स्वरले लालायत बनाउनेछ, हामीलाई मोहित बनाएर हाम्रा दानहरू सबैलाई अझ आकर्षणको केन्द्रबिन्दु बन्नुहुनेछ।
हेलो जय हो। हेलो हेलो
हाम्रो कोचलाई जोरदार ताली बजाइदिनु होला, जोरदार ताली, किनभने तालीले नै कलाकारको सम्मान हुनेछ।
इफेक्ट इफेक्ट गीत बढाऊ। बेबी हेलो हेलो जय हो जय हो।
त्यसैले ताली बजाइदिनु होला। सबैलाई धन्यवाद। जय जय हो सबैको।
पुरा फर्केर आवाज। हेलो जय हो।
विक्रमजी,
ए राधाजी, राधा तिमी एकछिन बस्दै गर है, म एकैछिन भक्तहरूलाई
राधे राधे सबैजनालाई।
भक्तहरू सबै भक्तहरूलाई राधे राधे है। अब सबै भक्तहरूले सधैँ राधे राधे भन्नुपर्छ है। कसैलाई बोलाउँदाखेरिमा पनि ए फलानी ए ढिस्कानी भन्ने होइन, सबैले ए राधे ए राधे भन्नुपर्छ है। भक्तहरू, मैले यो सुन्दर नगरी यो लेकबेसी नगरपालिकाको यो लेखफर्सा भन्ने ठाउँमा अत्यन्तै सुन्दर महोत्सव चलिरहेको छ भन्ने त्यो वृन्दावन धाममा कता कता सुन्नमा मेरो कानमा आयो। अनि मैले त्यहाँ म पक्कै पनि जानुपर्छ, त्यहाँ गएर के का उद्देश्यले भक्तहरूले त्यो कार्यक्रम आयोजना गरिरहनु भएको छ सुन्नमा आएको थियो। यहाँ यस विद्यालयको हिरक महामहोत्सव चलिरहेको छ अरे भन्ने, त्यही भएर म यहाँ आएको छु भक्तहरू। अनि राधाले भन्दै थिइन् म पनि जान्छु नि प्रभु भन्दै थिइन्। मैले राधा तिमी एकैछिन पर्ख है, म भक्तहरू के कति आउनु भएको छ, यदि भक्तहरू धेरै आउनु भएको छ भने हामी दुईजनै जाउँला, अनि भक्तहरू यताउति तितर बितर भएर बस्नु भएको छ भने दुईजना गएको केही अर्थ हुन्न राधा भनेर मैले उनीलाई त्यही छोडेर आएको छु। यदि सबै भक्तहरू यताउति तितर बितर हुनु भएन र सबै यहाँ नजिक आएर बस्नुभयो भने म एकछिनपछि राधालाई पनि लिएर आउनेछु। मैले देखेको छु भक्तहरू ऊ माथि माथि धेरै बस्नुभएको छ, आमा बाबाहरू माथि होइन, सबै तल आएर बस्नु दिनुहोस्। तपाईँहरू तल आएर बस्नुभयो भने म एकछिनपछि राधा लिएर आउँछु। ल अब एकछिन चाहिँ म छोटो नृत्य हजुरहरूलाई गरेर दर्शन गरेर जानेछु। राधे राधे। एकाले गोठाले मकाले गोठाले कृष्ण मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबलाई राम राम। आउँदै जाँदै गर्नु है सबलाई राम राम। मकाले गोठाले कृष्ण मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबलाई राम राम। आउँदै जाँदै गर्नु है सबलाई राम राम। वृन्दावनको घारीबाट बाँसुरी बजाउँछु, वृन्दावनको घारीबाट बाँसुरी बजाउँछ। पापी यो हाम्रो मन कति रुहाउँछ, बंसी बजाई सबको मन लाठै पारिदिन्छ। बंसी बजाई सबको मन लाठै पारिदिन्छु। दुःख परे भक्तजनलाई शरण भनिदिन्छु। मकाले गोठाले मकाले गोठाले कृष्ण मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबलाई राम राम। आउँदै जाँदै गर्नु है सबलाई राम राम। कहिले पुग्छ गोकुलमा, कहिले वृन्दावनमा, कहिले पुग्ने गोकुलमा, कहिले वृन्दावनमा। आउन कृष्ण बसिदेऊ न हामी सबको मनमा। लीला तिम्रो के हो के हो बुझ्नै गाह्रो हुन्छ, लीला तिम्रो के हो के हो बुझ्नै गाह्रो हुन्छ। तिम्रो दर्शन पाउन हाम्रो मन रुन्छ। काले गोठाले हे काले गोठाले कृष्ण मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबलाई राम राम। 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 ल भक्तहरू, अहिलेको लागि सबै भक्तहरूलाई राधे राधे।
जय हो।
बोले कृष्णचन्द्र भगवानको मन परेन कि क्या हो? जयको आवाज। 111 रुपैयाँ। अब भने हामी वाणिज्य ब्याङ्कको चेक हस्तान्तरण गर्नुभएको छ, सबैले देख्नुभयो, हेर्नुहोस्, नगद चेक हस्तान्तरण गर्नुभएको छ। अब भने हामी उहाँलाई सम्मान गर्छौँ। सम्मान पश्चात तल्लोपट्टिको कुर्सी हटाइदिनु होला स्वयंसेवक भाइ बहिनीहरू, कुर्सी सबैले छिटो छिटो हटाइदिनु होला अनि दान गरेपछि नाच्न पाइन्छ भगवानको भजनमा है त। हजुर, उहाँहरूको नृत्य पनि राख्नेछौँ हामीले। एकपल्ट जोरदार ताली बजाइदिनु होला। बोलिए राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। ल अब तल्लोपट्टिको लीला मञ्चमा गइदिनु होला सरहरू। सपरिवारलाई सम्मान गरिसकेपछि अब तल्लोपट्टिको लीला मञ्चमा गएर एउटा सुन्दर भजनमा यहाँको नृत्य राख्दैछौँ। जोरदार ताली बजाइदिनु होला। जय होस्। राष्ट्रिय जनमोर्चाबाट हाम्रो बीचमा पार्टी प्रतिनिधि श्री उपेन्द्र नेपाली हुनुहुन्छ। उहाँलाई आफ्नो सारगर्भित भनाइ राखिदिनका निम्ति म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। उपेन्द्र नेपाली। तत्पश्चात हामी अतिथि 111 रुपैयाँ। अब भने हामी वाणिज्य ब्याङ्कको चेक हस्तान्तरण गर्नुभएको छ, सबैले देख्नुभयो, हेर्नुहोस्, नगद चेक हस्तान्तरण गर्नुभएको छ। अब भने हामी उहाँलाई सम्मान गर्छौँ। सम्मान पश्चात तल्लोपट्टिको कुर्सी हटाइदिनु होला स्वयंसेवक भाइ बहिनीहरू, कुर्सी सबैले छिटो छिटो हटाइदिनु होला अनि दान गरेपछि नाच्न पाइन्छ भगवानको भजनमा है त। हजुर, उहाँहरूको नृत्य पनि राख्नेछौँ हामीले। एकपल्ट जोरदार ताली बजाइदिनु होला। बोलिए राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। ल अब तल्लोपट्टिको लीला मञ्चमा गइदिनु होला सरहरू। सपरिवारलाई सम्मान गरिसकेपछि अब तल्लोपट्टिको लीला मञ्चमा गएर एउटा सुन्दर भजनमा यहाँको नृत्य राख्दैछौँ। जोरदार ताली बजाइदिनु होला। जय होस्। हामीसँग समय अत्यन्त कम छ, मलाई लाग्छ 4 बज्न लागिसक्यो। अब बल्ल हामीले मन्तव्यको कार्यक्रमलाई जोड्दैछौँ। हामी धार्मिक कार्यक्रमलाई सफलीभूत कसरी तुल्याउन सकिन्छ सोही पेरिफेरीमा रहेर शुभकामना मन्तव्य राखिदिन सरलाई हार्दिक आग्रह गर्दै माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। आजको यस शैक्षिक, धार्मिक, सांस्कृतिक र हिरक महोत्सव कार्यक्रमका सभाध्यक्ष महोदय र विशेष अतिथिमा प्रमुख अतिथि यस क्षेत्र नम्बर 1 का सभासद ज्यू र अन्य सभासदज्यूहरू र राजनीतिक दलका प्रतिनिधिज्यूहरू, मैले एकमुष्ट सबैलाई सम्बोधन गर्न चाहे। संघ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विद्यालयबाट पाल्नुभएका शिक्षकज्यूहरू, प्रहरीज्यूहरू, अन्य समाजसेवी बुद्धिजीवीहरू सबै यस हिरक महोत्सवमा पाल्नुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र मेरा प्यारा भाइ बहिनीहरू, आज हामीहरूले हिरक महोत्सव चलाउन गइरहेका छौँ। यस हिरक महोत्सवलाई सबैले महत्त्वपूर्ण भन्ने यसलाई मैले प्रतिबद्धता गर्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्वलाई एकपटक जोरदार ताली बजाइदिनु होला। नेपाली काङ्ग्रेसका प्रतिनिधि हाम्रो बीचमा हरिमान घलेज्यूले आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिसक्नु भएको छ। यति बेला हाम्रो बीचमा दानदाताज्यूको आगमन भएको छ। एकपटक जोरदार ताली बजाइदिनु होला। उहाँले प्रदान गर्नुभएको छ। ए हाम्रै वडावासी हुनुहुँदो रहेछ, हाम्रै नगरवासी कोहलपुरको हुनुहुँदो रहेछ र दान गर्ने जोस आएछ चाँडै। म पनि कोहलपुर नगरपालिकाको, कोहलपुर नगरपालिका वडा नम्बर 5 बाँकेबाट, बाँके निवासी भूतपूर्व पर पनि हुनुहुन्छ, पूर्व प्र आदरणीय व्यक्तित्व लीलाधर दीपक पाण्डे, साँच्चीकै दीपक सरी हुनुहुँदो रहेछ। उहाँले प्रदान गर्नुभएको छ हात माथि उठाउनु सबैजनाले। 1,01,111 रुपियाँ जोरदार ताली बजाइदिनु होला। सबैलाई सम्मान छ र दानदातालाई पनि हार्दिक सम्मान छ। उहाँको हामी शुभकामना मन्तव्य पनि यहाँ राख्दैछौँ। म दीपक सरलाई मञ्चमा स्वागत गर्न चाहन्छु, आइदिनु होला। ल आउनुहोस् लीलाधर दीपक सपरिवारसहित हुनुहुन्छ। ल यता आउनुभएछ।
आदरणीय यस विकास समारोहका सभापतिज्यू, यस समारोहलाई सफल पार्नका निमित्त उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू लगायत अनि हाम्रा यस विद्यालयका भूतपूर्व तथा वर्तमान व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, यस विद्यालयका सम्पूर्ण अनि भूतपूर्व मेरा साथीहरू र साथसाथै अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा बुवा आमा दिदीबहिनी भाइ बहिनी, मेरो गहना हात आउँछ किन नियुक्ति होला। अनि।
111 रुपियाँ। अब भने हामी वाणिज्य ब्याङ्कको चेक हस्तान्तरण गर्नुभएको छ, सबैले देख्नुभयो, हेर्नुहोस् नगद चेक हस्तान्तरण गर्नुभएको छ। अब भने हामी उहाँलाई सम्मान गर्छौँ। सम्मान पश्चात तल्लोपट्टिको कुर्सी हटाइदिनु होला स्वयंसेवक भाइ बहिनीहरू, कुर्सी सबैले छिटो छिटो हटाइदिनु होला अनि दान गरेपछि नाच्न पाइन्छ भगवानको भजनमा है त। हजुर उहाँहरूको नृत्य पनि राख्नेछौँ हामीले। एकपल्ट जोरदार ताली बजाइदिनु होला। बोलिए राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। ल अब तल्लोपट्टिको लीला मञ्चमा गइदिनु होला सरहरू। सपरिवारलाई सम्मान गरिसकेपछि अब तल्लोपट्टिको लीला मञ्चमा गएर एउटा सुन्दर भजनमा यहाँको नृत्य राख्दैछौँ। जोरदार ताली बजाइदिनु होला। जय होस्।
दिनु भोदान बढ्दै जाउन् यी क्षेत्र समान। हजुरले दिनु भोदान बढ्दै जाउन् यी क्षेत्र समान। बढ्दै जाउन् यी क्षेत्र समान। हजुरले दिनुभयो दान बढ्दै जाओ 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 यी क्षेत्र समान। बढ्दै जाओ यी क्षेत्र समान।
शाबास। बोले राधा कृष्ण भगवानको। विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई पनि बोले भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। ल हामी सम्मान गर्दैछौँ आदरणीय सरलाई। तत्पश्चात हामी संक्षेपमा शुभकामना मन्तव्य राख्नेछौँ। धेरैजनाहरू व्यक्तित्वहरू मन्तव्यका निम्ति रहनु भएको छैन, किनभने यहाँ हामीले संक्षेपमा अत्यन्त सारगर्भित बनाई भगवानका भक्ति सङ्गीतका साथमा भगवानका सुन्दर गुणानुवादहरू पनि श्रवण गर्नेछौँ र साथमा हाम्रो अतिथि महानुभावहरूको मन्तव्य पनि हामीहरू राख्नेछौँ। सो एक कुरा जानकारी गराउँदै यति बेला पनि हामी सम्मान गर्दैछौँ अनि तत्पश्चात उहाँलाई एउटा सुन्दर भजनमा नृत्यका निम्ति निवेदन गर्न चाहन्छौँ। त्यसपछि शुभकामना मन्तव्यको बेला हुनेछ। ल यो।
अध्यक्ष महोदय, प्रमुख अतिथि सभासद क्षेत्र नम्बर 1 का सभासद ध्रुवबहादुर शाहीज्यू, सीता नेपालीज्यू, प्रदेश सभाका सदस्यज्यूहरू, विभिन्न